For healthy and prosperous nation, Nepal Medicity Hospital, Bhaisepati, Lalitpur.
हामी नेपाली, हाम्रो नेपाल, न कुनै बहस न कुनै तर्क। चाहे बसौँ अमेरिका, चाहे फर्कियौँ रसियाबाट, चाहे जापान, चाहे अस्ट्रेलिया, युरोप या बेलायतका गोर्खाली, अझ भनौँ 55 डिग्रीमा मजदुरी गर्ने म नेपाली। आरामै हुनुहुन्छ नि? कुनै युग धर्मयुग, कुनै युग सत्ययुग, कुनै युग कलियुग, यो हो संसार। न यहाँ केही लुक्छ, न यहाँ केही लुकाउन नै सकिन्छ। बेलायती भूपू सेना गोर्खालीहरूको बारेमा मिनी पार्लियामेन्टको चासो। पूर्व प्रधानमन्त्री, मन्त्रीदेखि सांसदहरू पनि सरकारमाथि व्यापक दावा। 50 लाख प्रवासीहरूको साझा संगठन एनआरएनए आर्थिक रूपमा टाट पल्टिँदै चन्दादाताहरू खोज्दै पत्याउने कोही छैनन्। अध्यक्षको कमजोरी, संगठन नै धरापमा पर्न सक्ने। 11 जनवरीको बैठकमा आर्थिक विषयमा नै केन्द्रित हुने। सचिवालयको पैसा पनि यताउता, तलब दिन पनि मुस्किल पर्ने। 45 करोडमा 4 करोड बाँकी लापराक नमुना बस्ती, यो समितिलाई बोक्नु न टोक्नु। यही वैशाखमा बस्ती हस्तान्तरण गर्ने। अरूले देखाएको सपना र वास्तविकता धेरै फरक। एनआरएनए हेडक्वार्टर तोडफोडले खर्च बढ्यो, पैसा नभएर अल्पत्र, भाषणमा भनेको झैँ। भूतपूर्व गोर्खाहरूका ज्ञाता डाक्टर प्रोफेसर युवराज सङ्ग्रौलाको पुस्तक विमोचन, गोर्खालीहरू पनि समेटिए। हामी नेपाली विश्वको जुनसुकै कुनामा बसौँ, चाहे गरिब हौँ चाहे धनी हौँ, हाम्रो चाहना यही जुनीमा समृद्ध नेपाल हेर्ने हाम्रो सपना। विश्व ब्रह्माण्डको एउटै ध्रुव सत्य, आफू जन्मेको धरती र आफूलाई जन्माउने आमा, बाँकी त सबै यस्तै उस्तै हुन्। बीसौँ पुस्ताले बेलायतको साम्राज्य विस्तारका लागि आफ्नो जीवनको आहुति दिए। हजारौं शहीद भए, अत्तो पत्तो छैन। लाखौं अङ्गभङ्ग भए, अत्तो पत्तो छैन। आखिर के दियो त बेलायतले ती बहादुर गोर्खालीहरूलाई? घर फर्कने बेलामा 9 मिटर सेतो कपडा यदि बाटोमै मृत्यु भयो भने कात्रोको रूपमा प्रयोग गर्न अनि खाली खुट्टा। आज यही विषयबाट सुरु गरौँ। युग बित्यो 204 वर्ष। बीसौँ पुस्ताले बेलायतको साम्राज्य विस्तारका लागि रगत पसिना बगाए। लाखौंले आफ्नो अङ्ग गुमाए, हजारौंले ज्यान गुमाए। के का लागि, कसका लागि? न बेलायत गोर्खालीहरूको देश हो, न बेलायतको लागि लडेका देशहरू गोर्खालीहरूको शत्रु नै हो। तिनै नुनको सोझो गर्ने इमान्दार बहादुर गोर्खालीहरूमाथिको भेदभावलाई नेपालले अध्ययन गर्ने हो भने कुनै त्यस्तो नेपाली नहोला जसको मनमा बेलायतप्रति गुनासो नहोस्। आज 30औं वर्षको आन्दोलनपछि भूपू गोर्खाहरूको विभेदको बारेमा नेपाल सरकार र बेलायत सरकार वार्ता गर्ने तयारी गरिरहेका छन्। गत वर्ष मार्च 2018मा गोर्खालीहरूमाथि भएको विभेदको बारेमा अध्ययन गरी बेलायत सरकारको रक्षा मन्त्रालय र नेपाल सरकारलाई बुझाइसकेपछि नेपाल सरकार पनि आले टाले गर्न सक्ने स्थितिमा छैन। झन त्यसमाथि सरकारको गतिविधि नियाल्न बनेको मिनी पार्लियामेन्ट अन्तर्राष्ट्रिय सम्बन्ध समितिले चासो राखेपछि सरकारलाई दबाब बढेको छ। गत हप्ता संसदीय परराष्ट्र सम्बन्ध समितिले पूर्व प्रधानमन्त्री माधव नेपाल, पूर्व गृहमन्त्री भीम रावल, डाक्टर प्रोफेसर युवराज सङ्ग्रौला, भूतपूर्व गोर्खा अगुवा, सत्याग्रह सङ्घर्ष समितिका प्रमुख संयोजक, प्रवक्ता, गेसोका अध्यक्ष लगायत सम्बन्धित समितिका सांसदहरूबीच भूतपूर्व गोर्खाहरूको बारेमा व्यापक छलफल गर्यो। त्यसैगरी डाक्टर प्राध्यापक युवराज सङ्ग्रौलाद्वारा लिखित पुस्तकको विमोचन पूर्व प्रधानमन्त्री झलनाथ खनाल लगायत पत्रकार, कानुनविद, भूपू गोर्खा र कानुनका विद्यार्थीहरूबीच उक्त पुस्तक विमोचन भयो। बेलायतले गोर्खालीहरूमाथि गरेको विभेदलाई तथ्यगत रूपमा प्रस्तुत गरेका छन्। डाक्टर प्रोफेसर युवराज सङ्ग्रौला गोर्खालीहरूका ज्ञाता मानिन्छन्। समय परिवर्तनशील छ। हिजो र आजमा धेरै अन्तर आइसक्यो। हिजोको दिनमा जस्तै गोर्खालीहरूलाई बेलायतले सानातिना माग पुरा गरेर झुक्क्याउन सक्दैन। त्यसैगरी हिजोको दिनमा जस्तै नेपाल सरकारले पनि आले टाले गर्न सक्दैन। यसै विषयमा हाम्रा सहकर्मी मित्र राजेन्द्र थापाले सत्याग्रह सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्ण राईसँग कुराकानी गरेका थिए। हेरौँ यो कुराकानी पनि।
अब विगतमा जे भयो, अब अहिले सरकारले, स्थायी सरकारले यसलाई सिरियस लिएको छ र ब्रिटिसबाट, माने ब्रिटिस सरकारबाट, बेलायती सरकारबाट चिठीहरू पनि आइसकेका छन्। यो करिब एक महिनाभित्रमा यसको वार्ताहरू अगाडि बढ्छ। अगाडि बढेर अब कस्तो खालको तरिकाले अगाडि बढ्ने हो, त्यसका लागि हाम्रा सरकारले प्लस हामी पनि त्यहाँ हुन्छौँ, हामी सबैले सुन्न पनि पाउँछौँ र उनीहरूको भनाइ, हाम्रो भनाइ र उहाँहरूले के कस्ता क्वेसनहरू राख्नेछन् यो स्पष्टसँगले यहाँहरूलाई हामी ल्याउने नै छौँ। अब धेरै लामो जाँदैन भन्नेमा हामी विश्वास छौँ। यो पहिलाको जस्तो होइन, अहिले चाहिँ सरकारले अगाडि कदम चालिसकेको र रिपोर्ट अध्ययन गरिसकेको र दुई राष्ट्रको अब छिटै कमिटीहरूको बिचमा र सरकारको बिचमा मिटिङ बस्दैछ र मिटिङबाट के निस्किन्छ यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। यसैले गर्दा सायद पहिलो वार्ता नेपालमै हुन्छ भन्ने मैले बुझेको छु। यसको लागि अब त्यो पहिलाको जस्तो जे जस्तो भयो त्यो अबको अहिलेको स्थितिमा परिस्थितिमा त्यो छैन र बाँकी कुराहरू जे जति आउँछन् त्यो कुराहरू यहाँलाई हामीले प्रश्न पार्नेछौँ। ढिला हुनेवाला छैन। अब।
गोर्खालीहरूलाई आजको दिनसम्म आइपुग्न करिब 30 वर्ष आन्दोलन गर्नु पर्यो। ज्ञानराज राईले बेलायतका प्रधानमन्त्रीको अगाडि आमरण अनसन नै बस्न पर्यो। अहिले भने अब गोर्खालीहरूलाई कसैले झुक्क्याउन सक्दैनन्।
Nepal Medicity Hospital. World-class healthcare services, accessible and affordable for all. Nepal Medicity, everything about making you feel better for your healing and wellness round the clock. Finest blend of latest technology, infrastructure and distinct medical minds. Complete and advanced medical services now in Nepal. For healthy and prosperous nation, Nepal Medicity Hospital, Bhaisepati, Lalitpur.
अब कुराकानी गरौँ गैरावासी नेपाली सङ्घको। भनिन्छ गैरावासी नेपाली सङ्घ 50 लाख नेपाल बाहिर बस्ने नेपालीहरूको साझा सङ्गठन हो। यही जनवरी 11 तारिक फेस टु फेस अर्थात् आम्ने सामने बसेर बैठक गरिँदैछ। यो बैठकमा कुनै नौलो नयाँ कुरा भने आउने छैन। अहिले गैरावासी नेपाली सङ्घले भोगिरहेको आर्थिक सङ्कटबाट कसरी निस्कने भन्ने बारेमा चन्दादाताहरू पत्याउन छोडिसके। शङ्खपोल पार्क 2 करोड बाँकी छ, त्यस्तै हेडक्वार्टर, त्यस्तै लाप्राक सानो परियोजनादेखि ठुलो परियोजनासम्म गएको कार्य समितिले कति रकम छोडेर गएको थियो र यो कार्य समितिले कति रकम जम्मा गर्न सक्यो, सुरु गरौँ यसैबाट। गैरावासी नेपाली सङ्घका महासचिव डाक्टर बद्री केसीद्वारा पठाइएको इमेल हेर्ने हो भने यहाँ कुनै नयाँ कुरा छैन। शङ्खमूल पार्क निर्माण गर्दा नपुग 2 करोड नेपाली, हेडक्वार्टर निर्माणमा नपुग 8 करोड र लाप्राक नमुना बस्ती निर्माणमा नपुग 5 करोड मुख्य मात्र हुन्। यस मिटिङको लागि तयार पारिएको विषय यति मात्र हुन्। 2 करोड 60 लाखको लागतमा निर्माण भएको शङ्खमूल पार्क कसरी 2 करोड अपुग भयो? पहिलो प्रश्न। दोस्रो प्रश्न, 14 करोडको परियोजनामा कसरी 8 करोड अपुग भयो? तोडफोड परिवर्तनले 3 करोड 50 लाख लागत बढ्न पुग्यो हेडक्वार्टरको। किन तोडफोड जोड घटाउ जरुरी थियो त? त्यसैगरी सबैभन्दा ठुलो परियोजना 573 घर सहितको नमुना बस्तीमा 5 करोड अपुग, बाँस 50 लाख खेर गयो, जस्ता 50 लाख खेर गयो। त्यस्तै झ्याल ढोका करोड भन्दा पनि बढी आवश्यक नै नभएको क्रसरमा खर्च गरियो।
6 महिना काम रोकियो। प्रति महिना लापराकमा खाना पानी बिजुली मात्र पनि 25 लाख लाग्ने गरेको छ। 6 महिना काम बन्द हुँदा 1.5 करोड भन्दा बढी लागत बढ्यो। 45 करोड रुपियाँ लाप्राको लागि चन्दा र त्यसको ब्याज गरी दियो। पुरानो किनिसकेको सामान र नजिकै पाइरहेको स्टोन डस्ट हुँदाहुँदै क्रसर किन राखियो? त्यो पनि पहिलो प्रस्तावित मूल्यभन्दा महँगो घुमाउरो पाराले सम्झौता गरी। कार्यकारी निर्देशक राजेश राणालाई जागिरबाट निकाली डाक्टर हेमन्त दवाडीलाई CEO बनाइयो, तर तलब भत्ता दुवैलाई दिनु पर्यो अदालतको निर्णयले। इमेलमा लेखिएको छ, पैसा उठाउन निकै प्रयास गरियो तर हामी सफल भएनौँ, अब नयाँ तरिकाबाट प्रयास गर्नुपर्छ। यति मात्र होइन, सचिवालय सञ्चालनको लागि राखिएको 18 करोडमा अब केही रुपैयाँ मात्र बाँकी छ, त्यो पनि भर्ना भर्नुपर्नेछ। अब सकिएन त। 2017 अक्टोबरमा केवल अध्यक्ष मात्र परिवर्तन भएका हुन्, बाँकी त उही कार्य समिति थियो। अध्यक्ष पनि दुई दुई पटक उपाध्यक्ष भइसकेका, त्यसमाथि कोषाध्यक्ष पनि भइसकेका, एनसीसीका अध्यक्ष पनि भइसकेका। गैर आवासीय नेपाली सङ्घलाई आर्थिक सहयोग गर्नेमा 5 जना उत्कृष्ट मध्येमा एकजना उनी पनि पर्दछन्। हामीले बुझ्न नसकेको कुरा यति हो, अध्यक्ष निर्वाचित हुनुभन्दा पहिलेको र अध्यक्ष निर्वाचित भइसकेपछि उनको व्यवहार र कार्यशैली ठ्याक्कै युटर्न लिएको छ। सबै अचम्मित छौँ। हिजोका अध्यक्ष भवन भट्टज्यू र आजको अध्यक्ष भवन भट्टज्यू निकै निकै फरक हुनुहुन्छ। उनी धेरै कुरा लुकाउन खोजिरहेका छन्, आखिर के को लागि? निर्वाचन प्रक्रियाबाट निर्वाचित हुने बित्तिकै उनले सङ्गठनमा सक्रिय भइरहेको कसैलाई पनि देख्न चाहेनन्। अध्यक्षमा निर्वाचित हुनु पूर्व जो जो एनआरएनहरू अध्यक्षका नजिक थिए ती सबैजसो एकाएक टाढा बनाए। यति मात्र होइन, अन्धाधुन्दा चलिरहेको परियोजनाहरूको रूप रङ नै फेर्न लगाए। हिजो के भएको थियो त्यो हेर्न पनि चाहेनन्। उनको गतिविधिले यस्तो देखायो, उनी हिजोका सङ्गठनमा भएका कुनै पनि अस्तित्व नै मेटाउन लागि परेका देखिन्छन्। शङ्खमूल पार्कलाई छोडेर हेर्ने हो भने हेडक्वार्टर लाप्राक नमुना बस्तीमा उनले गरेको हेरफेर तोडफोडलाई अध्ययन गर्ने हो भने जसरी गणतन्त्रमा कम्युनिस्ट पार्टीहरूले इतिहास मेटाउन राज संस्थाको अस्तित्व नै राख्न चाहेनन्, त्यस्तै दम्ब देखिएको छ। अहिले एनआरएनमा बनिसकेको संरचना भत्काउनु, किनिसकेको सामग्री प्रयोग नगरी अरू नै सामग्री प्रयोग गर्नु, निर्वाचन पूर्व सङ्गठनमा खटिरहेकाहरूलाई निषेध गर्नु, कसैको कुरा नसुन्नु, कसैलाई भेट्न नचाहनु, सीमित व्यक्तिहरूको घेराभित्रबाट बाहिर आउन नखोज्नु, सङ्गठनभित्र कसको कति योगदान छ त्यो हेर्न नचाहनु, केवल मिडियामा देखाउनका लागि मात्र गतिविधि गर्नु, यो मात्र निर्वाचनमा प्राप्त मतको अहम बाहेक केही हुन सक्दैन। संजोगले पनि यो कार्यसमिति आठौं कार्यसमिति हो। भनिन्छ नेपालीको लागि 8-12 फाप्दैन रे। सायद यो एउटा कुरा मात्र पनि हुन सक्छ, तर अहिलेको कार्यसमितिले गरिरहेको गतिविधिप्रति कार्यसमितिका उपाध्यक्ष, महासचिव कसैले पनि नबोल्नुमा भने कतै 8-12 लागेको त होइन। हिजोको इतिहास मेटेर यो कार्यसमिति नयाँ इतिहास रच्ने तयारीमा छ। तर कहिलेकाहीँ भगवानलाई पनि धोका भएको छ यसमा। सबैको राम्रो निकालेर उत्कृष्ट बनाउँछु भन्दा ऊँट बन्यो। कतै गैर आवासीय नेपाली सङ्घ अबका केही दिनमा ऊँट बन्ने त होइन। शङ्खमूल पार्क संयोजक कुल आचार्य सानो परियोजना 1 करोड 50 लाखबाट बढेर 2 करोड 60 लाख पुग्न गयो। त्यो पनि 2 करोड अपुग सचिवालयको खाताबाट प्रयोग गरियो। हेडक्वार्टर संयोजक कुमार पन्त 14 करोडबाट 22 करोड पुग्यो सम्पन्न गर्दासम्म 8 करोड नपुग। यसमा रबिना कन्स्ट्रक्सनले भुक्तानी नदिए तालचा मार्ने चेतावनी आएपछि पुनः सचिवालयको खाताबाट रकम झिक्यो। अझै पनि 8 करोड अपुग छ। भर्याङ तोडियो, ढलान गरेको कोठा फोडियो, नक्सा नै परिवर्तन भयो। 3.5 करोड खर्च बढ्यो, रातारात देखाउनकै लागि काम लगाइयो। उद्घाटनको दिन राति छोपछाप ढाकछोप गरी सबैको आँखामा छारो हाल्ने काम भयो। धुलो मैलोमा कार्यालय सारियो, जबकि शौचालयको ढोका पनि थिएन। आजको मितिसम्म पनि हेडक्वार्टर सम्पन्न भएको छैन। अझै 8 करोड रुपियाँ अपुग छ। अब कसले दिने चन्दा? हिजोको हिसाब खोज्न तयारीमा छन् एनआरएनहरू।
सुनिन्छ अध्यक्षज्यू हेड क्वार्टर अरू कसैलाई भाडामा दिने तयारीमा छन्, त्यसैले हेड क्वार्टर भित्रको तोडफोड गरिएको रे। सुनिन्छ अध्यक्षज्यू हेड क्वार्टरलाई भाडामा दिने योजनामा छन् रे, अनि त्यो तोडफोड परिवर्तन त्यसैको लागि गरिएको रे। अहिले 8 करोडको अभावले हेड क्वार्टर कम्प्लिट भएको छैन। भाडामा दिनपर्छ भन्ने देखाउन सजिलो भयो नि, हैन? यदि कसैले हुँदैन, हिजो हामीले चन्दा उठाउँदा जे भनेका थियौँ त्यसलाई पुरा गर्नुपर्छ भन्यो भने भाडा नदिने भए यो नपुग 8 करोड तपाईँ हाल्नुहोस् भनिदिन्छन्। अनि पोलेन, सायद त्यही भएर होला यो कार्य समितिमा कोही बोल्न सक्दैनन्। यस्तो अवस्थामा अध्यक्षज्यू बाहेक यति ठुलो रकम चन्दा दिन सक्ने कोही छैनन्। चन्दा उठाउन सक्ने स्थिति पनि छैन। कसले पत्याउने? अध्यक्षज्यूको अघि पछि लाग्नेहरूबाट खै के चन्दा आउला? रेस्टुरेन्टको बिल तिर्न सक्दैनन्। गजबको मौका छ भाडामा दिएर केही लाभ उठाउने यो योजना बनाउनेलाई। जसले विरोध गर्छ उसको मुखमा बुझो हाल्न 8 करोड नपुग्छ नि। भइहाल्यो। यो कार्यसमिति निर्वाचित भएको 15 महिना भयो। 15 महिना भयो निर्वाचित कार्यसमितिले खाता रित्याउने बाहेक भर्ने काम कति भयो? निर्वाचित कार्यसमितिका साथीहरूले यो 11 जनवरीको बैठकमा जवाफ दिन सक्लान् त? प्रश्न गर्न सक्लान् त? 15 महिना भयो नवनिर्वाचित कार्य समितिले जम्मा भएको खाता खाली गर्ने बाहेक थप्ने कुनै काम गर्न सकेको छैन। हामी विश्वास गरौँ यही जनवरीमा हुने यो बैठकमा यो विषय पनि निस्कनेछ। आशा गरौँ, तर भर चाहिँ नपरौँ। यता लाप्राकको पनि कुरा गरौँ न। झन् यो त गैरआवासीय नेपालीहरूको सबैभन्दा ठुलो परियोजना। विश्वका कुना कुनामा छरिएर बसेका नेपालीहरूले मात्र होइन, विदेशीहरूले पनि यो लाप्राक परियोजनाका लागि आर्थिक सहयोग गरेका छन्। यो विषय पनि निकै गम्भीर छ। यता लाप्राकको कुरा गरौँ, त्यहाँ पनि पैसाको अभावमा परियोजना सम्पन्न हुने छाँटकाँट छैन। महासचिवज्यूको इमेल नै प्रमाण छ नि, 5 करोड रुपियाँ अपुग भन्ने। संयोजक महिला उपाध्यक्ष सपिला राज भण्डारी हुनुहुन्छ। लाप्राक परियोजनाको जिम्मा लिँदा उहाँले आफै लाप्राक बसेर परियोजना सम्पन्न गर्ने भन्ने हामीले सुनेका थियौँ। तर उनी कति पटक पुगिन्, कति रात बिताइन्, त्यो उनलाई नै थाहा होला। लाप्राक नमुना बस्तीमा हिजोको कार्यसमितिले जसरी योजना बनाएको थियो त्यसलाई यताउता नगरेको भए, 6 महिना काम नरोकेको भए, क्रसर, सिमेन्ट, बाँस अझ थुप्रै छन् परिवर्तन गरिएको, यो सब नगरेको भए आज लाप्राकको लागि पैसाको अभाव हुँदैन थियो होला। भए पनि थोरै हुन्थ्यो। इमान्दारिताका साथ हिजोको अस्तित्व मेटाउन नखोजेको भए चन्दादाताहरूले सहयोग गरिहाल्थे नि। यति बेला परियोजना मात्र होइन, सिङ्गो NRNA नै आर्थिक सङ्कटमा छ। समय मात्र 8 महिना बाँकी छ। 5-6 महिना त चुनावी चहल पहलमै बित्छ। शङ्खमूल हेड क्वार्टर लाप्राक हुँदा हुँदा सचिवालयको रकम पनि कम भइसकेको छ। यदि यही पारा रहिरहने हो भने अर्को साल सचिवालयमा तलब खुवाउने पैसा पनि नहुन सक्छ। कसले लिन्छ यो जिम्मेवारी? अब चुनाव आउन 8 महिना मात्र बाँकी छ। 5-6 महिना त चुनावी माहौलमै बित्छ। हेरौँ के हुन्छ। नपाउने आश, नगुमाउने डर, म नेपाली।